यतिखेर हामीसँग हुनुहुन्छ चर्चित खरोवक्ता तथा सामाजिक अभियन्ता नेता पुण्य गौतम सर हुनुहुन्छ र आज एउटा साह्रै नै विशेष खबर यहाँ गोप्य सूचनाका साथमा हामीलाई उहाँले फोन गरेर बोलाउनु भएको छ र हामी यहाँ आइपुगेका छौँ र उहाँलाई म एकदमै दुई हात जोडेर स्वागत गर्न चाहन्छु तथा नमस्कार गर्न चाहन्छु। सर, स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद। फोन चाहिँ तपाईँहरूले गर्नुभएको हो, आइपुग्न चाहिँ म आइपुगेँ। धन्यवाद।
सर, म एउटा कुरा सोध्न चाहन्छु तपाईँलाई। तपाईँले समाजमा विभिन्न प्रकारका होइन आवाजहरू दिइराख्नु भएको हुन्छ होइन, यस्तो तपाईँलाई पनि केही गोप्य सूचनाहरू आउँछ भन्ने मैले कता कता सुनेको छु। के यस्तो सुराकी मान्छेहरू राख्नु भएको छ कि के हो खास?
होइन, यस्तो हो, हाम्रो च्यानल अलि फराकिलो छ। एउटा राष्ट्रिय स्तरको व्यक्तित्वको हिसाबले विभिन्न मान्छेहरू ठोक्किन्छन्, कुराकानी गर्छन्, समस्या प्रस्तुत गर्छन्। मैले सकेको समस्याको समाधान पनि निकालिदिन्छु र यतिसम्म भयो कि पल शाहजीको विषयलाई लिएर जसरी जयकिशन बस्नेतजी र मैले बुलन्द आवाज गरेका थियौँ, तपाईँले देखिहाल्नुभयो त्यसको प्रतिक्रिया। अस्ति प्रेम गीत 3 हेर्दा पनि हाम्रो प्रदीप खड्काजीले भाइले जयकिशनजी र मलाई स्पेसली त्यहाँ सम्झिनु भएको कुरा सर्वविदितै छ। भोलि हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू यसको हिन्दी भर्जन हेर्न जाँदै हुनुहुन्छ र त्यहाँ जयजीलाई पनि स्पेसल निमन्त्रणा छ र म पनि जानेछु। तपाईँलाई एउटा कुरो भनौँ, सन्दीपको बेस्ट फ्रेन्डले, ल मैले तपाईँलाई भनिहालेँ, अब यो अहिले अन्तर्राष्ट्रिय स्तरको क्रिकेटर, नेपाली क्रिकेटरकै चर्चा आइरहेको छ। बेस्ट फ्रेन्डले मलाई बारम्बार फोन गर्नुहुन्छ र उहाँले नयाँ नयाँ कुरा सुनाउनुहुन्छ।
जस्तो अहिले होइन विभिन्न सामाजिक सञ्जालमा अहिले यस्तो बलात्कारका घटनाहरू आइरहेको छ होइन, तर उतातिर नजाउँ, म चाहिँ सिधै डाइरेक्ट जान चाहन्छु सन्दीप लामिछाने। जस्तो तपाईँले रेड एलाउ त्यो जुन भन्नुभएको छ नि, यो चाहिँ कसरी बुझिन्छ? यो जस्तो रेड प्रहरी सूत्रमा पनि रेड होइन ब्लू येल्लो जुन उनीहरूको सिग्नल हुन्छ अरे, यो चाहिँ कसरी बुझाउनुहुन्छ दर्शकलाई?
Interesting point to be noted. हामीले मिडियामा चर्चा गर्नुपर्ने एउटा लिगल कुरा यहाँनिर छ। भर्खरै नेपाल प्रहरी मार्फत इन्टरपोलले सन्दीप लामिछाने विरुद्ध डिफ्युजन नोटिस यानि कि रेड कर्नर नोटिस जारी गरेको छ। के हो रेड कर्नर नोटिस? यो ठट्टा कुरा हो। रेड कर्नर नोटिस भनेको नेपालमा एकदम सीमित मान्छेलाई लगाइएको छ। यो तीनवटा सेक्टरमा, खास गरी राज्य विरुद्ध वा मानवता विरुद्धको गम्भीर अपराधमा संलग्न भएको व्यक्तिलाई रेड कर्नर नोटिस जारी हुन सक्छ। त्यसपछि सङ्गठित अपराध जस्तो कि तस्करी, भ्रष्टाचार, राज्य दोहन आदि इत्यादिको विषयमा रेड कर्नर नोटिस हुन सक्छ त्यो फरार अभियुक्तलाई। र त्यसपछि अर्को स्थिति भनेको आतङ्कवादी क्रियाकलापमा संलग्न भएको वा आतङ्कवादी भएको व्यक्तिलाई रेड कर्नर नोटिस जारी हुन सक्छ।
भनेपछि सन्दीप लामिछानेलाई चाहिँ कुन चाहिँ लाग्छ त त्यसो भए?
र योभन्दा अगाडि मैले तपाईँलाई भनिहालेँ, लागिसक्यो नि रेड कर्नर नोटिस उनको नाममा जारी।
रेड भनेको त यो डेन्जर होइन र?
म तपाईँलाई अलिकति यसको व्याख्या गर्न दिनुहोस्, let me tell. जस्तो योभन्दा अगाडि 9/11 को घटनापछि जब बिन लादेनलाई टेररिस्ट करार गर्यो, त्यसपछि नेपालमा माओवादीहरूलाई आतङ्कवादी घोषणा गर्यो र प्रचण्ड बाबुरामको टाउको मोल तोकिएको बेला उनीहरू विरुद्ध इन्टरपोलले रेड कर्नर नोटिस जारी गरेको थियो। त्यस्तै 33 किलो सुन प्रकरणमा राज्य विरुद्धको अपराध गरेको भनेर गोरे लगायतका केही व्यक्ति, सीमित व्यक्तिलाई रेड कर्नर नोटिस जारी गरिएको थियो। सङ्गठित अपराध पनि सन्दीप लामिछानेले गरेको छैन। मानवता विरोधी कुनै होलोकास्ट, कुनै त्यस्तो खालको नरसंहार म्यासेकर पनि गरेको होइन र सङ्गठित अपराध पनि गरेको होइन, आतङ्कवादी पनि होइन भने सन्दीप लामिछानेलाई दाउद इब्राहिमलाई जारी गर्ने खालको, छोटा राजनलाई जारी गर्ने खालको रेड कर्नर नोटिस किन जारी भयो? रेड कर्नर नोटिसको विशेषता के हुन्छ अब म तपाईँलाई बुझाइदिन्छु। यो भनेको के हो भने इन्टरपोलमा विश्वका 195वटा देशहरू संलग्न छन्। त्यो भनेको प्रहरीहरूको अन्तर्राष्ट्रिय संस्था हो र यसको हेडक्वार्टर्स प्यारिसमा छ, फ्रान्सको प्यारिसमा। र नेपाल पनि वान अफ the member हो। संयुक्त राष्ट्रसङ्घमा अहिलेसम्म 205 वा 10 कतिवटा कन्ट्री छ, त्यतिवटा दर्ता छ। मलाई लाग्छ विश्वभरि भएका 10वटा देश बाहेक विश्वको जुनसुकै कुनामा गए पनि त्यो देशमा इन्टरपोलको कानुन लाग्छ। भनाइको मतलब 8-10वटा सुन्दैछु, दुबईमा पनि इन्टरपोलको रेड कर्नर नोटिस वा अरू नोटिसले काम गर्दैन।
जस्तो रेड कर्नर भन्नुभयो नि तपाईँले, यो खालके चाहिँ कतिवटा देशमा रहेछ?
हो, यो यस्तो इन्टरपोलले जारी गर्ने कुनै पनि पक्राउ पूर्जी वा सूचना 195वटा देशलाई लागू हुन्छ। भनाइको मतलब के हो भने संसारका ती 8-10वटा देश बाहेक विश्वको जुनसुकै भूभागमा पनि तीन त्रिलोक 14 भुवन यत्र तत्र सर्वत्र आकाश पताल धुई पताल खोजेर भने पनि उसलाई पक्राउ गर्नुपर्छ भन्ने कुरोको यो एउटा कानुनी आधार।
जहाँसम्म मैले बुझेको छु पुण्य सर होइन, जहाँसम्म मैले बुझेको यो रेड कर्नर भनेको चाहिँ सिधै सुटसम्म हुन्छ अरे भन्ने सुनेको थिएँ नि।
म तपाईँलाई भन्दैछु, अब तीनवटा नोटिसहरू अन्तर्राष्ट्रिय प्रहरीको सङ्गठनले जारी गर्न सक्छ।
किनकि रेड भनेको रेड जोन भन्छन् नि, डरलाग्दो।
ठिक छ, तपाईँको पनि रेड अनलाइन टिभी हो, अलिकति बचेर रहनु होला। म भन्दैछु, पहिलो कुरो के हो भने रेड कर्नर नोटिस भनेको जस्तो एकछिनको लागि यसमा तीनवटा नोटिस हुन्छ। सामान्यतया ब्लू कलर वा ब्लू कर्नर वा येलो कर्नर नोटिस जारी गरिन्छ। यस्तोमा जस्तो कुनै देशमा केही काम अपराध वा केहीमा संलग्न भएको, त्यहाँ पक्राउ पुर्जी जारी भएको मान्छेको हकमा नर्मली ब्लू वा येलो कर्नर नोटिस जारी हुन्छ। त्यो भनेको के भने ब्लू कर्नरमा चाहिँ जस्तो त्यो देशमा जस्तो सन्दीप लामिछानेलाई यहाँ एलिगेसन लाग्यो, उनी त आरोपी हुन् र इन्टरपोलको सदस्य राष्ट्रले ब्लू कर्नर नोटिस जारी गर्यो भने त्यो देशको प्रहरीले सुपुर्दगी सन्धि भएको नेपाल प्रहरीलाई खबर गरेर अनि तेरो यो मान्छे हामीले यहाँ देख्यौँ भन्ने सूचनासम्म दिन सक्छ। अर्को हुन्छ येलो कलर। येलो कलरमा के हुन्छ भने, येलो नोटिसमा के हुन्छ भने त्यो देशको प्रहरीले उसलाई हिरासतसम्म राख्न सक्छ र सुपर्दगी गरिदिन्छ। रेड कर्नर नोटिस भनेको त्यो देशको कानुन त्यति नै लागू हुन्छ। नेपालमा उसलाई जुन प्रकारको कारबाही हुन्छ त्यहाँ पनि त्यही प्रकारको कारबाही, जस्तो उसले पक्ड्न, थुन्न र भाग्न खोज्यो भने सुटसम्म गर्न सक्ने यो खालको डेन्जर सिचुएसन हुन्छ भन्ने मैले बुझ्या हो। र यहाँनिर हिजो म त्यो एउटा स्पेस 4K टेलिभिजनको ग्रान्ड लन्चमा पुगेको थिएँ र त्यहाँ वरिष्ठ अधिवक्ताहरूसँग कुराकानी गर्दा सर्वोच्च अदालतको एउटा खतरनाक नजिर छ। त्यो के भने जस्तो कसैले तपाईँ विरुद्ध उजुरी दियो, उजुरी दिइसकेपछि नाबालिकाको हकमा होस् या एडल्टको हकमा बलात्कारको कुनै ठोस सबुत वा चस्मादित गवाह हुँदैन। उजुरीकर्ता जो हो त्यसको बयानलाई नै पहिलो प्रमाण मानिन्छ भन्ने बित्तिकै या अब तेरा क्या होगा कालियाको स्थिति आइसक्यो। मेरो विचारमा सन्दीप लामिछानेलाई कुनै आतंकवादी सरह व्यवहार गरेर
अब सन्दीप लामिछानेलाई के हुन्छ त त्यसो भए?
अब सन्दीप लामिछानेको विषयमा म तपाईँलाई प्रष्ट कुरा गर्छु। उहाँको बेस्ट फ्रेन्डले पनि मलाई तारन्तार फोन गर्नुहुन्छ बारम्बार।
के भन्नुभयो उहाँले, उहाँको साथीले के भन्नुभयो तपाईँलाई?
उहाँको भनाइ त के थियो भने सन्दीपजी तपाईँसँग केही कुराकानी गर्न चाहनुहुन्छ। पहिला त उहाँहरूले मलाई एडभोकेट वकिल सम्झिनु भएको रहेछ, केही कुरा गर्न चाहनुहुन्थ्यो तर तपाईँको मोबाइल अफ हुँदो रहेछ, म मेरो माध्यमद्वारा नै गरौँ भन्नुभयो। खास गरी पल शाहको हकमा मैले जे जति कुरा इन्टरप्रिटेसन गरेका थियौँ मैले जय किसनजीले, त्यसबाट उहाँहरू इम्प्रेस हुनुभएको छ। हामी सत्य न्याय इन्साफको पक्षमा दरखर उभिन्छौँ। अहिले तपाईँलाई एउटा कुरा थाहा छ, नेपाल प्रहरीको अस्ति जब जिल्ला अदालत नवलपरासीको फैसलाको पूर्ण पाठ आयो, त्यहाँ एउटा च्याप्टर छ, तपाईँले राम्रोसँग हेर्नुपर्छ। त्यो कुरामा नेपाल प्रहरीको अनुसन्धान फितलो हो। सत्य सेवा सुरक्षणको मन्त्र जप्ने देशभक्त रक्षक नेपाल प्रहरी होइन, औला होइन, अदालतको फैसलाको पूर्ण पाठमा तपाईँलाई सुनाउँदैछु।
यसो भन्दै जाँदा तपाईँले औँला उठाए जस्तो भयो नि त प्रहरीमाथि नै।
र एउटा दुईटा मिडियाले यसलाई हाइलाइट पनि गरेका थिए। यदि नेपाल प्रहरीले याद गर्नुहोला, नेपाल प्रहरी विरुद्ध भोलि कसैले छिसिक्क उजुरी दियो भने अनुसन्धान अधिकृतहरू तानिने अवस्था छ, नम्बर एक। त्यसकारण यो कुरामा काहीँ माफी बिना हुँदैन। अर्को एउटा भ्रम के छ भने तपाईँलाई यो आज म सनसनीपूर्ण नयाँ खुलासा गरिदिन्छु। पल शाहको जस्तै भएर मात्रै यो केस अगाडि बढ्दैन। यहाँनिर के छ भने कतिपय साथीहरूले ती नाबालिका भन्नेको हामीले डेट अफ बर्थ हेऱ्यौँ, उनको डेट अफ बर्थ हेर्दा होइन, कतिपयले भनेको कुरा के छ भने उनी अन्डर एज छैन, 18+ सुन्नु
तपाईँले जन्ममिति नै हेर्नुभयो जस्तो होइन, डेट अफ बर्थ भन्ने बित्तिकै जन्ममिति त हो नि,
हो, त्यही त मैले हेरे होइन, कतिपयले दाबी गर्छन् उनी 18+ छिन् भनेर कतिपयले दाबी गरेका छन्।
के रहेछ त्यसमा खास?
तर ख्याल गर्नुहोला, 18+ भए पनि उनले जबरजस्ती करणीमा पनि उजुरी हालेको छ, यहाँ बस्ने ठाउँ काहीँ पनि छैन। फेरि अर्को कुरा के छ भने
भनेपछि सन्दीप लामिछाने 100% जान्छन्, बस्ने कहीँ पनि ठाउँ छैन।
हत्तेरिका बच्के तु रायनाको स्थिति आएन। एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, अस्ति शक्ति गौचन जो भेटरान क्रिकेटर हुन्, नेपालको क्रिकेटको राष्ट्रिय टिमका कप्तान पनि हुन्, मदन भण्डारी स्पोर्ट्स एकाडेमीको सदस्य पनि छन्। मैले सामान्य पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको निवासमा चिया खाँदै उहाँसँग गफ गर्ने मौका पाएको थिएँ। सन्दीप लामिछाने भनेको वान म्यान आर्मी, आफ्नो प्रतिभाले चम्किएको व्यक्ति हो। हाम्रो केपी शर्मा ओलीज्यूले पनि गर्छ नि, नेपालीले पायो भने चमत्कारै गर्छ। सन्दीप लामिछानेले क्रिकेटको डल्ला फ्याँकेर चमत्कार गर्यो भन्नुभएको छ। मोदीले नेपाली एक क्रिकेटर सन्दीप लामिछाने ने आइपिएल पर तहलका मचाकर रख दिया है भन्ने बित्तिकै उनलाई वास्तवमा उनको माध्यमद्वारा नेपालको राष्ट्रिय टोलीले भोलि क्रिकेट वर्ल्ड कपको ट्रफी चुम्ला। वर्ल्ड कपमा त यो म्याच फिक्सिङको कारण यसपालि नेपालको कुनै प्रदर्शन नहुने भयो, दुःखको कुरा हो। अब क्रिकेटमा भारतलाई नेपालले टप्ने अवस्था आयो भनेर देशी विदेशी शक्ति केन्द्रहरू र विभिन्न खालका षड्यन्त्रकारी र क्यानभित्र पनि उनलाई देखि नसहने पूर्व पदाधिकारी लगायतका व्यक्तिहरूले यो खालको साजिस गरेको भन्ने कुरा पनि कतिपयले भनिरहेका छन्। त्यस कारणले गर्दाखेरि यहाँनिर अध्यागमन विभागले उनलाई कालो सूचीमा राख्नु, जबकि उनी आरोपी मात्रै हुन्, अभियुक्त होइनन्, अपराधी भइसकेका छैनन्। अनि उनलाई रेड कर्नर नोटिस जारी गरेर बिन लादेन, छोटा राजन र युद्धकालको प्रचण्ड जस्तो व्यवहार गर्नु भनेको सोरेआना।
सन्दीप लामिछानेको पनि त गल्ती छ नि अहिले पछिल्लो अवस्थामा, जब कानुनमा यत्रो भइसकेको छ, विभिन्न मिडियामा आइरहेको छ, कुराहरू आइरहेछ, उहाँको विषयमा आइरहेछ नि त, तर उहाँ आफै भागिराख्नु भएको छ नि त, किन होला त यो?
एउटा कुरा के भने पुण्य गौतम सन्दीप लामिछानेको पक्ष वा विपक्षमा छैन, मेरो आमापट्टिको पनि होइन, मामापट्टिको पनि होइन।
कसको पक्षमा हुनुहुन्छ तपाईँ? होइन, तपाईँ कसको पक्षमा हुनुहुन्छ बताइदिनुहोस् आज।
म देशमा न्याय स्थापित हुनुपर्छ, विधिको शासन हुनुपर्छ, होइन, म कानुनको पक्षमा छु।
होइन, बताइदिनु न आज कसको पक्षमा हुनुहुन्छ तपाईँ?
यदि हाम्रो यो अव्यवहारिक जुन मुलुकी ऐन अपराध संहिता छ, यो अव्यवहारिक अपराध संहिता अन्तर्गत अब कानुन त यही लागू हुन्छ, यो अन्तर्गत मानव सहमतिमै उनले सहवास गरेको भए पनि उनी त करापच्याप हुने भए, उनलाई कसैले कुनै इन्द्रको बाउ चन्द्रले जोगाउन नसक्ने भयो। अब उनले एउटा काम गर्नुपर्नेछ, म तपाईँलाई भनिदिन्छु, सन्दीप कहिले आउँछन् यही जिज्ञासा छ होइन, कहाँ छन्, कहिले आउँछन्, कहाँ छन् मलाई पनि थाहा छैन, तर मलाई लाग्छ उनी इन्टरपोलको रेड कर्नर नोटिस जारी नभएको कुनै देश हुन सक्छ, मेबी दुबई अथवा कहीँ त्यो हुन
भन्नुको अर्थ तपाईँले भन्नु खोजेको दुबईमा हुनुहुन्छ भन्नु खोज्नुभयो?
होइन, हुनसक्छ, मलाई थाहा छैन, actually I don't know, मसँग मेबी।
Maybe।
एउटा दोस्रो कुरो के हो भने सन्दीप लामिछाने यदि असामान्य हलचल भएन, इन्टरपोलले समाएन भने उनी दुईटा मिति तपाईँले टार्गेट गर्नुहोस्। एउटा दसैँ तिहार महान चाडबाड आइसक्यो, उनले कानुनी तयारी गरेका छन्, उनी पल शाहको परिवारले गरेको मूर्खता दोहोऱ्याउन चाहँदैनन्, उनले पाठ सिकेका छन्।
किन तपाईँले यो चाहिँ कसरी विचार गर्नुभयो, यो कसरी आलोकन गर्नुभएको छ तपाईँले?
होइन, मसँग information, I have lots of information. अब उनले नेपालकै टप क्रिमिनल लयर हायर गर्नेछन् जसले यो साबित गरिदिन सक्छन् कि यहाँनिर कुनै बलात्कार भएको छैन।
होइन, तपाईँले वास्तवमा 100% भएर नै भन्नुभएको छ, कसरी यो?
होइन, 100% कुनै पनि टेक फर ग्रान्टेड जस्तो कुरा हुँदैन। र अर्को कुरा के भने सन्दीप लामिछानेको दुईटा टार्गेट छ। एउटा आफ्टर इलेक्सन नेपालमा यो मुलुकी ऐन अपराध संहिता चेन्ज हुन सक्छ र त्यस बेला नेपाल आउनुपर्ने हुन सक्छ, चेन्ज हुन सक्छ। 16 वर्षभन्दा मुनिलाई मात्रै नाबालिका सम्झिने त्यो खालको कानुनी प्रावधान स्थापित हुन सक्छ भनेर त्यो मौका पनि हेर्न सक्छन्। केही नभए पनि उनी दसैँ तिहार नमानिकन अहिले आउँदैनन्, किनभने उनी आइसोलेसनमा छन्। उनको के हो त मानसिक तनावले उनलाई कहाँ पुऱ्यायो?
भनेपछि तपाईँको विचारमा चाहिँ सन्दीप लामिछाने दसैँ र तिहार अगाडि आउँदैनन्?
ए बाबा, सन्दीप लामिछानेले लेखेको स्ट्याटस, सेकेन्ड टाइम लेखेको स्ट्याटस तपाईँले हाल हेर्नुभयो, त्यहाँ उनले स्पष्ट त भनेका छन्।
होइन, उनले त कति जनताले चाहिँ, कतिपय नेपालीले यो पनि भनेका छन् होइन, उहाँले चाहिँ प्रहरी प्रशासनलाई अलिकति उ गर्नलाई, अलिकति भनौँ न छारो हाल्नलाई त्यो लेखेको हो कि भन्ने पनि।
होइन, छारो केही हाल्नु पर्दैन। प्रहरी प्रशासनले पनि पहिला अदालतको तर्फबाट जारी भएको पक्राउ पूर्जी त आफ्नो उसमा राखेको थियो, आफ्नो वेबसाइटमा, पछि निकाल्यो।
हजुर हजुर, किनकि हाम्रो नेपालको प्रहरी भनेको त एकदमै राम्रो हो नि त।
हो, वेल क्वालिफाइड हो, म सम्मान गर्छु, देशभक्त रक्षक भनेकै छु। नम्बर एक, सुन्नु सुन्नु, यहाँ प्रहरीको मात्रै होइन, सुन्नु सुन्नु न, प्रहरीलाई पहिला पक्राउ पूर्जी जारी गर्ने उसको अधिकार थियो, अहिले त्यो अधिकार अदालतमा सीमित छ।
तपाईँ नेपालको प्रहरी भनेको होइन के अरे विश्वमा कानुनै ऊ छ नि। हजुर हजुर,
अदालतले जारी गरेको पक्राउ पूर्जी प्रहरीले अगाडि बढाउने हो, यो कुरा तपाईँलाई थाहा छ। पक्राउ गर्न पनि अदालतमै जानुपर्ने
भनेपछि अहिले चाहिँ पक्राउ गर्नलाई अदालत जानुपर्ने रहेछ होइन?
हो। अदालतले पक्राउ पूर्जी जारी गरिसकेको अवस्थामा उनी पक्राउ हुन्छन्। या त अदालत मात्रै होइन, अन्तर्राष्ट्रिय प्रहरीहरूको सङ्गठन इन्टरपोलले उनी विरुद्ध रेड कर्नर नोटिस जारी गरिसकेपछि यो मामुली कुरा अदालतले प्रहरीले नेपालमा गरे कि गरेन यो ठुलो कुरै भएन। डिफ्युजन नोटिस उनको नाउँमा जारी भइसकेको छ, लडतरो कुरा हो एउटा। दोस्रो, उनी कस्तो अवस्थामा छन्, उनको मानसिक अवस्था के छ, उनी आइसोलेसनमा छन्, कुनै डेङ्गु कोरोना भएर त होइन, उनलाई अहिले चरम मानसिक टेन्सन छ। पहिला मान्छे टेन्सनमा हुन्छ, त्यसपछि फ्रस्ट्रेसनमा जान्छ, फ्रस्ट्रेसनपछि डिप्रेसनमा जान्छ, डिप्रेसनको क्लाइमेक्स भनेको पागलपन जसलाई हिन्दीमा दिवालिया भन्छ, अङ्ग्रेजीमा म्याडनेस, लुइन त्यो भनिन्छ। र अब सुन्नुहोस्, यदि भोलि स्वास्थ्य परीक्षण गर्दा उनको मानसिक अवस्था चाहिँ दिवालियामा पुगेको, पागलपनमा पुगेको प्रमाणित भयो भने पहिला उनको उपचार हुन्छ, उनलाई जेल लगिँदैन र उनको उपचारपछि मात्रै कानुनी उपचार सुरु हुन्छ भन्ने कुरो पनि तपाईँले थाहा पाउनुहोस्।
अब यो केस
अब 28 दिन गुज्रिएपछि उनी के गर्लान् भन्ने कुरो छ नि जहाँसम्म। अब म तपाईँलाई भनिदिन्छु, दसैँ र तिहार लगत्तै, छठ लगत्तै उनी नेपाल आउँछन्, यो ओपन सेक्रेट जस्तै हो।
उनी नेपाल आउँछन्। जस्तो म एउटा कुरा सोध्न चाहन्छु पुण्य सर होइन, म तपाईँलाई एउटा कुरा सुन्नु न,
र यदि त्यो मितिमा आएनन् भने, सुन्नुहोस्, त्यो मितिमा आएनन् भने उनी चुनावपछि नयाँ सरकार बनेर यो कानुन चेन्ज भएपछि मात्रै आउँछ।
जस्तो म एउटा कुरा सोध्न चाहन्छु, जस्तो सन्दीप लामिछाने जब नेपालको एयरपोर्टमा जब ल्यान्ड हुन्छ नि, त्यो बेलामा डाइरेक्ट हत्कडी लगाएर लाने हुन्छ कि के हुन्छ खास यसमा चाहिँ?
अब यो रेड कर्नर नोटिस जारी भयो, रेड नोटिस जारी भएपछि सम्भवतः हतकडी नै लगाउँछ त्यो हकले।
भनेपछि एयरपोर्टबाट मतलब आउट हुँदाखेरि हत्कडीसहित आउट हामीले हेर्ने छौँ त्यस्तो।
त्यो छ। उनले योभन्दा अगाडि त्यही अवस्था हुन्छ। योभन्दा अगाडि उनले लेखेको स्ट्याटसमा यो बेसलेस एलिगेसन, म माथि आधारहीन आरोप लगाइयो, तथ्यहीन आरोप लगाइयो, म फेस गर्छु। अहिले पनि उनले के भनिरहेका छन् भने म कानुनबाट केही फेस गर्छु। अब सन्दीपको अगाडि अदालत गएर कानुनको सम्पर्कमा आएर, या पानी पनि छोड्नेवाला छैन कसैले पनि, उनी त्यहाँ गएर आफूलाई निर्दोष भएको प्रमाणित गर्नुपर्नेछ। हो, म कोठामा गएको हुँ, म 11:45 जाँदा काठमाडौँको गौशालाको पिङ्गल स्थानको काठमाडौँ इन होटलमा ती किशोरी सहित ती नाबालिका भनिने सहित पुगेको हुँ। तर यो वर्षको भाइटिका लगाउने सल्लाह भयो कि भित्र बसेर कुरा भयो कि के भयो भन्ने कुरा उनले पुष्टि गर्नुपर्छ। अब उनी बस्ने एउटै आधार के भने दुईटा कुरा हो। एउटा या त पलको स्टाइलमा नाबालिका भन्नेले सत्य बयान दिनु पर्यो, अथवा केही पनि भएको छैन, होइन, होस्टाइल सोस्टाइल जेसुकै होस् कि त्यस्तो बकपत्र आउनु पर्यो, त्यसले पनि फेरि 2.5 वर्षको नजिर बसाइदियो।
तर होस्टाइल पनि त हुनसक्छ नि फेरि।
अब यो जिल्ला अदालत नवलपरासी, अब जिल्ला अदालत तनहुँले अझ के गर्ने हो थाहै छैन। त्योभन्दा खोक्रो सजाय दिन्छ कि त्योभन्दा कडा दिन्छ भन्ने थाहा छैन। एउटा त्यो गर्नु पर्यो। दोस्रो, उनले आफूले करणी नै नगरेको कुरो पुष्टि गर्नु पर्यो। हाइमन रेप्चर भयो, के भयो, अब कौमारे भङ्ग भयो भन्ने कुरोमा त्यसमा मेरो कुनै पनि योगदान छैन भन्ने कुरो उनले पुष्टि गर्नुपर्ने हुन्छ। र अर्को कुरो के छ भने सन्दीप लामिछानेलाई कतिपयले आशंका गरे अनुसार नेपालले, उनी क्रिकेटको राष्ट्रिय टिमका अध्यक्ष थिए, प्रमुख थिए, क्याप्टेन, नेपालले क्रिकेट वर्ल्ड कप जित्न सक्छ भनेर पनि यसरी बाहिर भित्रबाट घेराबन्दी गरिएको हो भनेर आशंका गर्नेहरू पनि छन्।
तर यो विषयमा क्रिकेटको ठुला ठुला व्यक्तिहरूले किन बोलिराख्नु भएको छैन?
अब यो रहस्यमय मौनताको पछाडि धेरै कुराहरू छ। अब चोलीका पछि क्या है भने जस्तो गीत गाएर त भएन नि, रहस्यहरू त धेरै हुन्छन्। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, सन्दीप लामिछानेजी, तपाईँले मेरो इन्टरभ्यू अवश्य पनि हेर्नुहुन्छ, मलाई थाहा छ। र तपाईँले यो इन्टरभ्यू हेरिरहनु भएको छ भने तपाईँ एउटा काम गरिहाल्नुहोस्। त्यो भनेको के भने अझ सत्य तथ्य भएको सबै कुरा बाहिर ल्याइदिनुहोस्। अहिले मौका छ, मिडियामा बोल्नुहोस्, लाइभमा आउनुहोस्, तपाईँले आफ्ना कुराहरू राख्नुहोस्, यही हो तपाईँको मौका। तपाईँ नेपाल आइसकेपछि प्रहरीको नियन्त्रणमा हुनुहुन्छ अथवा तपाईँ अदालत गए पनि 28 दिनपछि पूर्वपक्षमा बसेर जेलमै बसेर पनि मुद्दा लड्ने अथवा बाहिर बसेर फौजदारी मुद्दा त्यो त एक्टिभ भइसक्यो उजुरीको आधारमा।
तर उहाँ आइसक्यो, आउने बित्तिकै फौजदारी मुद्दा त लगाइसक्यो त, अब त एक्टिभ भइसक्यो नि।
अब एउटै कुरो, एउटै सिधा भनौँ, कानुन त कानुन अनुसार नेपालको यो अव्यवहारिक यो खालको अन्धो कानुन अनुसार उनी या त सहमतिमै गरे भए पनि करणी पुष्टि भएर जेल जालान्, या त उनी बाइज्जत रिहा हुनेछन्। करणी गरेको छैन भन्ने पुष्टि गरे भने उनी बाइज्जत रिहा।
खास मेडिकलमा चाहिँ के भएको छ कतिलाई त थाहा छ होइन, कतिलाई चाहिँ थाहा छैन। तपाईँको बिच तपाईँले त सायद हेर्नुभयो होला नि, कतिपय नयाँ हाम्रो भ्युअर्सहरू पनि हुनुहुन्छ होइन, थाहा नहुने भ्युअर्सहरूलाई भन्नु नि एकचोटि।
यस्तो हाइमा भनेको मतलब भर्जिनिटी तोडियो रे। अब त्यो तोड्नमा यिनकै महान योगदान छ भन्ने कुरो कसैले पनि पुष्टि गर्ने कुरो भएन, त्यो कानुनले गर्ने हो। उनको योगदान नहुन सक्छ, हुन सक्छ, यो कुरा कानुनले भोलि अदालतले पुष्टि गर्नेछ। किनभने यो कुनै होटलमा गएर पोर्नोग्राफिकल भिडियो बनाउने कुरा पनि आएन, यसको सीसीटीभी फुटेज पनि हुँदैन, केही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भनिरहेको छु, बाथरुमदेखि बेडरुमसम्मका गोप्य सूचनाहरू अदालतमा प्रभावित हुन्छ र यो बन्द इजलासमा फैसला हुन्छ। अब अर्को कुरा के छ भने यदि उनी नाबालिका होइनन् भने पनि कृष्णबहादुर महरा वा डोमिनिक स्ट्राउस कान वा बिल क्लिन्टनलाई जस्तै एलिगेसन लाग्नेछ र त्यो कि त झुटो प्रमाणित गर्नुपर्नेछ, सन्दीपले यो होइन भन्नुपर्नेछ, होइन भने अब नाबालिका नभए पनि जबरजस्ती करणी महल प्रभावित भएर उनलाई समस्या पर्छ। त्यसैले म भन्न चाहन्छु, अब यो देशमा कस्तो सिस्टम सुरु भयो, कसैले चाह्यो कसैले रुँदै कराउँदै आयो कपडा च्यात्दै मलाई प्राइम मिनिस्टरले दुर्व्यवहार गर्यो भन्यो भने पनि अनि सुरक्षित भयो, सुरक्षित भयो।
यस्तो हुँदै जाँदा त छोरा मान्छे कोही पनि ऊ भएन नि, सुरक्षितै भएन नि।
काल्पनिक उजुरीको आधारमा पनि 24 दिनसम्म त एटलिस्ट जाने भयो। या त प्रधानमन्त्री, मन्त्री वा तिनलाई वा तिनका सन्तान, तिनका दाजुभाइ आदि इत्यादि सन्तानलाई यो केस लागेर उनीहरू आफै दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले आफूले खनेको खाडलमा आफै नजाकिएसम्म यो नियम चेन्ज होला जस्तो लाग्दैन।
पुण्य सर, अब हामी अन्त्यमा छौँ, के भन्नुहुन्छ? धेरैजना दर्शक श्रोताले हेरिराख्नु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
म पहिला त दसैँको शुभकामना दिन चाहन्छु। अब सबैलाई के भन्न चाहन्छु भने, अब विवाह अगाडि मैले यो धेरैचोटि भनेको छु, दायाँ बायाँ इधर उधर आँखा झिम्क्याउने हात लम्काउने काम गर्दै नगर्नु।
नेपालको कानुनमा त अझ भन्ने हो भने कुनै छोरा मान्छेले छोरी मान्छेलाई हेर्दा मात्रै पनि I sex हुन्छ भनेर कानुनमा जाने पनि छ नि।
ल हेर्नुहोस्, अब यस्तो भइसकेको छ, विचित्र काहीँ नभएको जात्रा हाँडी गाउँमा लगाएका छन्। यदि तपाईँलाई ज्यादै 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 उखर मौलो भएकै छ भने तपाईँले एउटा काम गर्नुहोस्, घरमा बाथरुम वा वासरुम छ भने भित्र जानुहोस्, फ्रेस हुनुहोस्, एक्लै मनोरञ्जन गर्नुहोस्,
र सर, मैले एउटा कुरो, मैले अन्तिममा एउटा क्वेसन मैले ठ्याक्कै बिर्सेको रहेछु, कमेन्टमा मैले धेरैजनाको अनलाइन मिडियाहरूमा कमेन्ट हेरेको थिएँ, यस्तो बलात्कारको श्रृङ्खलाहरू एकदमै नेपालमा बढिरहेको अवस्थामा चाहिँ यदि नेपालमा पनि होइन अरू देशको जस्तै रेड लाइट एरिया भयो भने चाहिँ बलात्कारहरू हुँदैन रे भन्ने कुरो आइरहेको छ, के लाग्छ तपाईँलाई?
ए हुँदैन हुँदैन, त्यो त झन् गर्नु हुँदैन। नेपाली चेलीबेटीलाई यो खसी एउटा कुरो के भने बिकाउ माल बनाउने नेपालको चेलीबेटीहरूलाई रेड लाइट एरियामा धकेल्ने यो कुरा जसले गरेको छन् त्यो अपराधीहरू हुन्, यस्तो हुनै सक्दैन।
यस्ता कुराहरू मैले कमेन्टमा हेरेको थिएँ, त्यही भएर मैले सोधेँ तपाईँलाई।
यहाँनिर मुम्बईमा वा ब्याङ्ककमा जस्तो रेड लाइट एरिया खबरदार बनाउनु हुँदैन, हामी बनाउनु पनि दिँदैनौँ। हाम्रा नारीहरू आदर्श छन्, हाम्रा चेलीहरूको इज्जत दिन पाइँदैन। अब चेलीबेटीदेखि सेलिब्रेटी बस्नु पर्यो, कुरा त्यति हो।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद छ। र म तपाईँलाई जाँदा जाँदै अन्तिममा होइन विजयादशमीको शुभकामना तथा दीपावलीको शुभकामना दिन चाहन्छु र तपाईँ छिटोभन्दा छिटो प्रधानमन्त्री बन्नुहोस्।
ओके,
ल
अरे बाफ रे, यो आशीर्वाद लागोस्। म यदि तपाईँको आशीर्वाद लागेर बनी भने तपाईँ प्रेस सल्लाहकार पक्का।
ल ल, धन्यवाद।